आफू व्यवस्थापन गर्न नसक्ने अनि समस्या आएपछि हिजोको मान्छेलाई दोष दिने, यो गलत प्रवृत्तिले कहीँ जाँदैन, होइन?
त्यो त निरन्तर तपाईँमाथि प्रहार भइरहेको छ नि। अध्यक्षज्यूले पनि के अरे प्रधानमन्त्रीले बालेनले पनि ट्रान्समिटर पड्किन्छ भन्नुभयो, ऊर्जा मन्त्रीले उपकरणहरू पुराना भए भन्नुको त त्यो कहीँ न कहीँ तपाईँतिर तिर लाग्यो होइन?
पड्किने भन्ने।
हेर्नुहोस्, मैले 8 वर्षमा यति संरचना परिवर्तन नगरेको भए, यति 800 मेगावाटबाट 5000 मेगावाट नपुर्याएको भए आजको दिनमा 3 दिनमा एक दिन बत्ती आउँथ्यो, 3 दिनमा एक दिन बत्ती आउँथ्यो। बत्ती पनि हुँदैन थियो, ग्यास पनि हुँदैन थियो, पेट्रोल पनि हुँदैन थियो, अनि देशको हालत के हुन्थ्यो? यस्तो परिवर्तन हामीले ल्याएका छौँ। अहिले 30 अरबको चाहिँ विद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ, होइन? यो अवस्थामा आउनु भनेको होइन, सबै ठिक छ।
उपकरण ठिकठाक छन् भन्ने हो।
अहिले सबस्टेसन हाम्रो कार्यकालमा 105 वर्षमा सबस्टेसनको क्षमता 2500 मेगावाट थियो, अहिले 15,000 मेगावाट पुगेको छ सबस्टेसनको क्षमता। अनि कहाँ पड्किन्छ सबस्टेसन? ट्रान्समिसन लाइन 132 मात्रै थियो, सानो ट्रान्समिसन लाइन 400 केबी 200 केबी सबै बनिसकेको छ। अनि त्यसपछि ट्रान्सफर्मरहरू के अरे 20,000 25,000वटा ट्रान्सफर्मर थियो, अहिले करिब करिब 70-80 हजारवटा ट्रान्सफर्मर जडान भइसकेको छ। अहिले तपाईँ काहीँ ट्रान्सफर्मरमा चाहिँ ओभरलोड भयो भने तत्काल चेन्ज हुन्छ, त्यो 2 घन्टामा चेन्ज हुन्छ। अनि त्यो त चेन्ज हुँदै जाने हो नि त, प्रक्रिया हो नि। एकैछिनमा ओभरलोड होला, त्यो त चेन्ज हुन्छ, भएन भने अर्को ट्रान्सफर्मर थप हुन्छ। अनि अलिकति चाहिँ लाइन ओभरलोड भने त्यो पनि चेन्ज। अहिले काठमाडौँमा अन्डरग्राउन्डले पनि सपोर्ट गरिरहेछ, ट्रान्समिसन लाइनहरू अन्डरग्राउन्ड ट्रान्समिसन लाइनहरू बनिरहेछ, देशव्यापी रूपमा ट्रान्समिसन लाइन सबस्टेसनहरू बनिरहेछ, हजारौँ मेगावाटको चाहिँ सबस्टेसनहरू क्यापेसिटी थपेको छ। ट्रान्समिसन लाइन तपाईँको म आउँदाखेरि करिब 3000 सर्किट किलोमिटर पनि थिएन, अहिले 8000 सर्किट किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन 400 केबीसम्मको बनेको छ, होइन? इम्पोर्ट एक्सपोर्ट गर्नलाई सबै ट्रान्समिसन लाइन बनेको छ। अब गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी चाहिँ समस्या आयो भने तत्काल सम्बोधन गर्छौँ भन्नुको सट्टा ए सबै पड्किन्छ, प्रयोगै नगर्नुहोस् भनेको के हो? इन्डियाबाट इम्पोर्ट गर भनेको हो।
भनेपछि गलत लाइनमा जाँदै हो सरकार।
यसो गलत लाइनमा चाहिँ दिइरहेछ। यो कसले सुझाव दिइरहेछ, त्यो सुझाव दिने मान्छे गलत हो, होइन? हिजो पनि त्यही भन्थे, होइन? ट्रान्सफर्मरको चाङ लगायो काम चाहिँ अब केपी ओलीको सरकारमा ट्रान्सफर्मरको बजार बनायो, होइन, लुकाएर राख्यो भन्थ्यो।
लुकाएर कुलमाने राख्यो भन्ने आरोप लाग्यो।
त्यो ट्रान्सफर्मर दिनमा चाहिँ 130वटा शाखा छ, दिनमा चाहिँ हामीलाई 5वटा एउटा शाखामा चाहिन्छ, होइन? कतिवटा दिनमै हजारौँ ट्रान्सफर्मर चाहिन्छ। अनि स्टक नराखेर अनि तपाईँले आज किन्छु भनेर आज किन्न सकिन्छ? अब 2/3 सरकार आएको छ, अब नीति नियम कानुन सबै परिवर्तन गर्न सकिन्छ उहाँहरूले, गर्नुहोस्, अब केहीले रोक्दैन उहाँहरूलाई। अब विकास निर्माणलाई द्रुत गति बढाउनलाई उहाँहरूले गर्नु पर्यो, यो विकास दशक घोषणा गरेर जानुपर्छ भनेर त हामीले भनेकै छौँ। अब कुनै पनि नीति नियमले रोक्दैन, नीति नियम चाहिँ बाधक छ भने उहाँले परिवर्तन गर्नु, बाधक छ परिवर्तन गर्नु पर्यो, ऐन चेन्ज गर्नु पर्यो, अनि नियम चेन्ज। जङ्गलको विषय त नीति नियम चेन्ज गरेपछि त जङ्गलको नियम त अब आइहाल्यो नि। तपाईँले नीति चेन्ज गर्नुहोस् न, ऐन चेन्ज गर्नुहोस् न। सरकारले गर्नुपर्ने अब आउँदैछ। मैले 5 महिना सबै कुरा भएन भन्नु पनि भन्न मिल्दैन। अब नियम कानुनहरू चेन्ज गर्नलाई लाग्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, हामीले चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्छ, ऐनहरू चेन्ज गर्नुपर्छ। अब ऐनहरू चेन्ज गर्ने द्रुत विकासको लागि के के बाधक छ सबै चेन्ज गर्ने, किनभने अहिले चाहिँ बहुमत छैन भन्न मिलेन नि, 2/3 सरकार छ, कुनै पनि ऐन चेन्ज गर्न सकिन्छ।
अब अर्थमन्त्रीले यो जुन नीति ल्याएर भ्याट लगाएर देशलाई धनी बनाउन खोज्दै हुनुहुन्छ, तपाईँ चाहिँ यो भ्याट हटाउनु पर्यो भनेर देशलाई अझै पछाडि धकल्ने, विकास हुन नदिने जस्तो त्यो सिद्धान्तमा लागेको जस्तो देखिन्छ क्या उहाँले त।
ट्याक्स उठाएर मात्रै धनी हुन्छ? तपाईँले धनी हुँदैछ कि गरिब बनाउँदैछ भन्ने कुरा तपाईँले चाहिँ होइन।
राजस्व कति सङ्कलन भएको छ अहिले?
राजस्व सङ्कलनको विषयभन्दा पनि अहिले जुन भ्याट उठाएको छ त्यो भ्याट उठाएको के केमा उठाएको छ ल हेर्नुहोस्। 5% भ्याट चाहिँ घरायसी ग्राहकलाई लगाएको छ, घरायसी ग्राहकहरूलाई, होइन? विद्युत प्राधिकरणको ग्राहक भनेको धेरै ग्राहकहरू छन्, औद्योगिक छन्, व्यापारिक छन्, सिँचाइ छन्, खानेपानी छन्, अरू चाहिँ यो चार्जिङ स्टेसनका ग्राहकहरू छन्, धेरै यातायातका ग्राहकहरू छन्। सबै ग्राहकलाई अहिले 13% भ्याट लगाएको छ, होइन? 13% भ्याट लगाउँदाखेरि अहिले चामल बढेको छ, चामलको भाव बोरामा चाहिँ करिब 500-600 रुपियाँ बढेको छ। किनभने कटानी चाहिँ कुटानी उसमा चाहिँ सबै चाहिँ उद्योगहरूमा चाहिँ विद्युतको भाउ बढेको छ, विद्युतको भाउ बढ्यो, तपाईँ डन्डीको भाउ बढ्छ, सिमेन्टको भाउ बढ्छ, अनि तेलको भाउ बढ्छ।
अनि राजस्व नउठाए देश कसरी विकास गर्ने अध्यक्षज्यू भनिदिनु त?
तेलको म आउँदैछु, त्यसमा आउँदैछु। पहिला तेलको भाउ बढ्दैछ, सबैको भाउ बढ्दैछ, सबको भाउ बढ्दैछ। अनि यो हिसाबले अहिले चाहिँ मैले सुनिरहेको छु त्यहाँ जुन किसिमको हाम्रो चाहिँ शीत भण्डारहरू छ, कोल्ड स्टोरेजहरू अहिले चलाउन नसक्ने अवस्थामा पुगिसक्यो। अहिले चाहिँ तपाईँको के अरे यो औषधि चाहिँ उद्योगहरूमा सबै उद्योगमा अहिले चाहिँ भाउ बढेको छ, विद्युतको कारणले बढेको छ। सबै चाहिँ आम जनतालाई असर पर्ने कुरामा चाहिँ भाउ बढ्दै महँगी त्यत्तिकै बढेको छ, विद्युतको कारणले अर्को महँगी बढ्दैछ।
तपाईँ
डिजेल पेट्रोलको सट्टा इलेक्ट्रिकल गाडी चलाउनुहोस् र चाहिँ ग्यासको सट्टा विद्युतीय चुलो चलाउनुहोस्, कहीँ पड्किँदैन।
तपाईँले केही समय अगाडि
पड्क्यो भने इमिडिएटली त्यो समाधान गर्ने विद्युत प्राधिकरणको क्षमता छ, त्यो क्षमता छ विद्युत प्राधिकरणले।
नेपालको विकास बाधक
मैले त्यो पढ्नुहोस् न तपाईँ, म मेरो तपाईँहरूको जवाफ दिँदैछु नि त, जवाफ तपाईँले जवाफ दिनु चाहिँ बोल्न थालेपछि मैले कसरी जवाफ दिने होइन।
म एउटा मेरो है।
अब सबैलाई धन्यवाद छ पत्रकार साथीहरू, आज अलिकति ढिलो भयौँ, अब अलिकति यो मिसकम्युनिकेसनहरू भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। अब यो हस्ताक्षर अभियान हामीले देशव्यापी रूपमा गरिरहेका छौँ, विदेशमा पनि नेपाली साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। यो वास्तवमा यो हस्ताक्षर अभियान किन, के को लागि भन्ने जुन तपाईँहरूको जिज्ञासा छ, यसमा हामीले चाहिँ भन्दै आएका छौँ।
हजुर।
अब सरकारले जुन बजेट मार्फत चाहिँ विद्युतमा जुन भ्याट लगायो, त्यो विद्युतमा लगाएको भ्याटलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हामीले सामाजिक सञ्जालबाट, विज्ञप्तिबाट पनि दिँदै आएका थियौँ, तर त्यसको सम्बोधन भएन। र चाहिँ संसदमा पनि संसदमा जति पनि चाहिँ दलहरू छन्, सांसदहरू छन्, यसको विषयमा गम्भीर रूपमा आवाज उठेन। नउठेपछि हामीले सडकबाट यसको जनदबाब सिर्जना गर्नको लागि यो हस्ताक्षर अभियान सुरु गरेको हो। उज्यालो नेपाल पार्टीले यो जनदबाब अभियान देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले आह्वान गरेका छौँ यो हस्ताक्षर अभियानमा सहभागी हुनलाई। यो हस्ताक्षर अभियानमा चाहिँ जुन किसिमले हामी चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइन बाट विद्युत चाहिँ सुविधा लिएर, प्रिमियम चाहिँ सुविधा लिएर लोड सेडिङको बेलामा चाहिँ नेपाली जनतालाई चाहिँ 18 घन्टासम्मको लोड सेडिङ हुँदा पनि चाहिँ 20 घन्टा, 22 घन्टा, 24 घन्टासम्मको विद्युत उपभोग गरेको चाहिँ ग्राहकहरूलाई जुन डेडिकेटेड ट्रङ्क लाइनको महसुल, बक्यौता महसुल छ, त्यो महसुल पनि अहिले आएर सरकारले चाहिँ उठाउनेतिर, जुन ऊर्जा मन्त्रालयले उठाउनेतिर भन्दा पनि त्यसलाई चाहिँ एउटा छानबिन कमिटी गठन गर्ने विभिन्न किसिमको गरिराख्नु भएको छ। त्यो महसुल पनि बक्यौता महसुल तत्काल उठाउनुपर्छ र अरबौँको महसुल चाहिँ नउठाउने र चाहिँ जनतालाई भ्याटको रूपमा कर चाहिँ थोपर्ने काम गर्नु हुँदैन भनेर हामीले मुख्य रूपमा यो दुईटा विषय र अर्को विषय चाहिँ देशमै चाहिँ विद्युत चाहिँ खपत बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको पनि हो, आम जनताको पनि माग, देशमै विद्युत खपत बढाउनुपर्छ। विद्युत खपत बढाउनको लागि ग्यास रिप्लेस गर्नु पर्यो, पेट्रोल डिजेल रिप्लेस गर्नु पर्यो र अरू पनि तमाम कुराहरू छन्। विद्युतलाई चाहिँ खेर जानुभन्दा, जलविद्युतलाई खेर जानुभन्दा विद्युतलाई हामीले खपत बढाउनुपर्छ भन्ने कुरामा हामी सबै नेपाली जनता एकमत छौँ। यो खपततिर अगाडि बढ्नुभन्दा पनि अब विद्युतमै ट्याक्स लगाउने, विद्युतीय गाडीहरूलाई महँगो बनाउने, झन् कस्टम ड्युटी बढाउने र चाहिँ यो चार्जिङ स्टेसनमा भ्याट 13% लगाउने जुन कार्यले चाहिँ यो निरुत्साहित हुन्छ, यो गर्नु हुँदैन। र त्यस्तै गरेर राइड सेयरिङहरूमा, राइड सेयरिङ जुन आम पब्लिक तल्लो वर्गले चढ्ने हो त्यसमा पनि भ्याट लगाउने र ट्याक्सी जस्ता जुन सार्वजनिक सुविधाको लागि चाहिँ प्रयोग गर्ने गाडीहरूमा सिन्डिकेट गरेर 28 लाख पर्ने गाडीलाई 52 लाखसम्म पुर्याउने जुन कामहरू भइरहेको छ, प्लेट किन्नको लागि चाहिँ लाखौँ रुपियाँ 17 लाखसम्म तिर्नुपर्ने भन्ने ट्याक्सी व्यवसायको कुरा छन्। त्यस्तै गरेर गाडीहरू सिन्डिकेट भएर चाहिँ 28 लाख पर्ने गाडीलाई 52 लाखसम्म पर्ने जुन अवस्था छ त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
जस्तो
अब
रासोपाले जसरी हस्ताक्षर अभियान चलाएर पहिला सरकारलाई खबरदारी गर्थ्यो, सरकारमै पनि पुग्यो भन्न मिल्छ होला होइन? तपाईँहरूले हस्ताक्षर अभियान चलाएर यो राजनीतिक रोटी सेक्ने बाटो हो भन्ने पनि एउटा जनताबाट आम जनगुनासो आएको छ। यो राजनीतिक रोटी सेक्ने बाटो त होइन नि।
रासोपाले हस्ताक्षर अभियान एउटा चाहिँ कामको लागि गरेका थियो। उहाँहरूले आफ्नो चाहिँ नेतालाई चाहिँ त्यो के अरे जेलबाट बाहिर निकाल्नको लागि, र यो गलत भयो, हाम्रो नेतृत्वलाई चाहिँ गलत हिसाबले चाहिँ प्रतिशोध पूर्वक हिसाबले थुन्यो भनेर उहाँहरूले त्यही किसिमले हस्ताक्षर गरेका छौँ, गरेका थिए।
प्रतिशोध भयो
तर हामीले चाहिँ आम जनताको चाहिँ दैनिकीमा असर पर्ने जुन इस्यु छ होइन, त्यसलाई उठाएर हामीले आएका छौँ। हामी संसदमा छैनौँ। हामी संसदमा नभएको हुनाले एउटा राजनीतिक पार्टीको दायित्व पर्छ जनताको इस्युलाई अगाडि ल्याउनुपर्छ। यो जनताको इस्यु जुन 3 करोड नेपाली जनताले बुझेको, 3 करोड नेपाली जनतालाई असर पर्ने इस्यु जुन छ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामी हुँदाखेरि विद्युत प्राधिकरण म कार्यकारी निर्देशक हुँदाखेरि 8 वर्षमा हामीले 25% चाहिँ विद्युतको महसुल घटाएर पनि नाफा गरेका थियौँ। अहिले आएर सरकारले, दुई तिहाईको सरकारले जुन ट्याक्सभन्दा ट्याक्स तल्लो स्तरको जनतालाई ट्याक्सको ट्याक्स भ्याटदेखि लिएर सबै लगाउने काम गर्यो, त्यो चाहिँ सही भएन, गलत भयो। इन्डक्सनमा लाइन किन लाग्ने त? इन्डक्सनमा लाइन लाग्नुभन्दा पनि के अरे इन्डक्सनमा रे यो ग्यासमा लाइन लाग्नुभन्दा पनि विद्युतीय चुलो प्रयोग गरौँ भन्ने त सरकारलाई सहयोग गर्न खोजेको नि हामीले त।
अर्थमन्त्रीले यो जुन नीति ल्याएर भ्याट लगाएर देशलाई धनी बनाउन खोज्दै हुनुहुन्छ, तपाईँ चाहिँ यो भ्याट हटाउनु पर्यो भनेर देशलाई अझै पछाडि धकल्ने, विकास हुन नदिने जस्तो त्यो सिद्धान्तमा लागेको जस्तो देखिन्छ कि उहाँले त
ट्याक्स उठाएर मात्रै धनी हुन्छ? तपाईँले धनी हुँदैछ कि गरिब बनाउँदैछ भन्ने कुरा तपाईँले चाहिँ होइन।
राजस्व कति सङ्कलन भएको छ अहिले?
राजस्व सङ्कलनको विषयभन्दा पनि अहिले जुन भ्याट उठाएको छ त्यो भ्याट उठाएको के केमा उठाएको छ ल हेर्नुहोस्। 5% भ्याट चाहिँ घरायसी ग्राहकलाई लगाएको छ, घरायसी ग्राहकहरूलाई होइन। विद्युत प्राधिकरणको ग्राहक भनेको धेरै ग्राहकहरू छन्, औद्योगिक छन्, व्यापारिक छन्, सिँचाइ छन्, खानेपानी छन्, अरू चाहिँ यो चार्जिङ स्टेसनका ग्राहकहरू छन्, धेरै यातायातका ग्राहकहरू छन्। सबै ग्राहकलाई अहिले 13% भ्याट लगाएको छ होइन। 13% भ्याट लगाउँदाखेरि अहिले चामल बढेको छ, चामलको भाउ बोरामा चाहिँ करिब 500-600 रुपियाँ बढेको छ। किनभने कुटानी उसमा चाहिँ सबै चाहिँ उद्योगहरूमा चाहिँ विद्युतको भाउ बढेको छ, विद्युतको भाउ बढ्यो, तपाईँ डन्डीको भाउ बढ्छ, सिमेन्टको भाउ बढ्छ, अनि तेलको भाउ बढ्छ।
अनि राजस्व नउठाए देश कसरी विकास गर्ने अध्यक्षज्यू भनिदिनु त?
तेलको म आउँदैछु, त्यसमा आउँदैछु। पहिला तेलको भाउ बढ्दैछ, सबैको भाउ बढ्दैछ, सबको भाउ बढ्दैछ। अनि यो हिसाबले अहिले चाहिँ मैले सुनिरहेको छु त्यहाँ जुन किसिमको हाम्रो चाहिँ शीत भण्डारहरू छ, कोल्ड स्टोरेजहरू अहिले चलाउन नसक्ने अवस्थामा पुगिसक्यो। अहिले चाहिँ तपाईँको के अरे यो औषधि चाहिँ उद्योगहरूमा सबै उद्योगमा अहिले चाहिँ भाउ बढेको छ, विद्युतको कारणले बढेको छ। सबै चाहिँ आम जनतालाई असर पर्ने कुरामा चाहिँ भाउ बढ्दै महँगी त्यत्तिकै बढेको छ, विद्युतको कारणले अर्को महँगी बढ्दैछ।
तपाईँ जतिको मान्छेले जनचेतना फैलाउनु पर्ने हो, अहिले यत्रो ग्यासको लाइन भइरहेको बेलामा इन्डक्सनमा पकाउनुहोस्, इन्डक्सनमा लाग्नुहोस् भनेर जनचेतना फैलाउने ठाउँमा तपाईँ चाहिँ यसरी सरकारको विरोध गर्दै हस्ताक्षर अभियान चलाइरहनु भएको छ कि तपाईँको ठुलो भूमिका हुनसक्छ।
त्यो भएको हुनाले मैले त्यही त भनिरहेको छु, तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छैन मैले। इन्डक्सनमा बाल्नुहोस् होइन, विद्युतीय चुलो चलाउनुहोस्, त्यसमा चाहिँ सपोर्ट गर्नुपर्नेमा सरकार चाहिँ उल्टो दिशातिर किन गयो त? अनि विद्युतीय चुलो त्यत्तिकै बल्छ, त्यसमा चाहिँ विद्युतीय चुलो के अरे विद्युतमा महँगो बनाउने, भ्याट लगाउने चाहिँ विद्युतीय चाहिँ चुलो कसरी चाहिँ प्रमोसन हुन्छ त? विद्युतमा चाहिँ प्रमोसन गर्नलाई, इलेक्ट्रिकल गाडी प्रमोसन गर्नलाई त कस्टम ड्युटीमा सहुलियत दिनुपर्ने होला, अनि त्यसपछि चार्जिङ स्टेसनहरूमा सहुलियत दिनुपर्ने, उल्टो सबैमा भ्याट लगाएर चाहिँ कसरी चाहिँ बढ्छ त? त्यो भनेको के हो भने तपाईँ ग्यास प्रयोग गर्नु भनेको, ग्यास प्रयोग गर्दै जानुहोस् भनेको, ग्यास चाहिँ प्रयोग गरेपछि विदेशी मुद्रामा तिर्नुपर्छ। त्यसै इलेक्ट्रिकल गाडीको सट्टा चाहिँ डिजेल पेट्रोल प्रयोग गर्नु भनेको, अनि डिजेल पेट्रोल चाहिँ प्रयोग गर्न थालेपछि विदेशमा पैसा पठाउनुपर्छ होइन।
प्रधानमन्त्रीले यो ट्रान्सफर्मर पड्किन्छ भन्नुभएको थियो कि यस्तो प्रविधि तपाईँ र उहाँको कुरामा विरोधाभास देखिन्छ, इन्डक्सनमा पकाए पड्किन्छ त्यस्तो त
ट्रान्सफर्मर मैले पटक पटक भनेको छु, कुनै पनि ल तपाईँ आज म आज आह्वान गर्छु सबै आम नेपाली जनतालाई डिजेल पेट्रोलको सट्टा इलेक्ट्रिकल गाडी चलाउनुहोस् र चाहिँ ग्यासको सट्टा विद्युतीय चुलो चलाउनुहोस्।
तपाईँले केही समय
कहीँ पड्किँदैन, पड्क्यो भने इमिडिएटली त्यो समाधान गर्ने विद्युत प्राधिकरणको क्षमता छ, त्यो क्षमता छ विद्युत प्राधिकरणले।
अगाडि नेपालको विकास बाधक,
मैले त्यो पढ्नुहोस् न तपाईँ, म मेरो तपाईँहरूको जवाफ दिँदैछु नि त,
म एउटा मेरो है।
पर्खन एकछिन,
जवाफ तपाईँले जवाफ दिनु चाहिँ बोल्न थालेपछि मैले कसरी जवाफ दिने होइन। अब सबैले चलाउनुहोस्, पड्किनेवाला छैन। मैले मेरो घरमा सबै विद्युतीय चल्छ, इन्डक्सन चल्छ।
किन त्यस्तो भन्नुभयो त प्रधानमन्त्री? बुझ्नु भएको छैन कि ऊर्जा क्षेत्र।
अब त्यो कसले सिकायो, कसले गर्यो, तपाईँ अलिकति समस्या त आउन सक्छ, ट्रान्सफर्मर ओभरलोड हुनसक्छ, तुरुन्तै फेर्नुपर्छ, त्यो त स्पेयर राखेकै हुन्छ, सबै कुरो हुन्छ नि। तपाईँ चाहिँ चलाउनै हुँदैन भनेपछि त अनि त्यसपछि ग्यास चलाऊ भनेको, अनि त्यसपछि पेट्रोल डिजेलको गाडी चलाऊ भनेको त्यो होइन नि। त्यो त प्रमोसन गर्नु पऱ्यो नि। अहिले सबैले चलाउनुहोस्, देशव्यापी रूपमा सबैले चलाउनुहोस्, कुनै पनि पड्किनेवाला छैन। अलिकति समस्या आयो भने फेरि अलिकति
अध्यक्ष तपाईँले एउटा अभियान चलाउनु, अब इन्डक्सन हामी प्रयोग गरौँ, ग्यासको लाइनमा नबसौँ भनेर त्यो तरिकाको अभियान चलाएर यसरी एउटा हस्ताक्षर अभियान चलाउँ कि देशलाई निकास देऊ।
हो, त्यही त भने भ्याट हटाऊ भनेको र इन्डक्सन चलाऊ भनेर मैले भनिरहेको छु त, अस्ति पनि भनिरहेको छु। हरेक मिटिङमा इन्डक्सन चलाउनुहोस् अथवा विद्युत इन्डक्सन मात्र होइन, विद्युतीय चुलो चलाउनुहोस्, इलेक्ट्रिक गाडी चलाउनुहोस्, सबै चलाउनुहोस्, केही पनि हुँदैन। यो सिस्टम हाम्रो चाहिँ इन्ट्याक्ट छ। केही समस्या आयो भने चाहिँ त्यसको मर्मत हुन्छ, तुरुन्तै मर्मत हुन्छ। र जहाँसम्म तपाईँले चाहिँ जुन ट्याक्सको कुरा गर्नुभयो भने राजस्व उठाउने विषय भन्नुभयो, यस्तै चाहिँ तल्लो स्तरको जनतालाई ट्याक्स लगाएर राजस्व उठाएर मात्रै देश विकास हुन्छ भन्ने भयो भने यो कसरी, कस्तो अर्थतन्त्र हेर्न खोजेको, कस्तो अर्थमन्त्रीले यो चाहिँ यो मोडल ल्याउन खोजेको, यो गलत नीतिमा यसले तपाईँले चाहिँ देशको विद्युतलाई खेर फाल्ने, देशको विद्युत खेर जाने, अरबौँको विद्युत खेर जाने, जनतालाई महँगीमा पार्ने, अनि विद्युत प्राधिकरण उल्टो घाटातिर जाने, अनि त्यसपछि चाहिँ तपाईँले राजस्व उठाएर मैले चाहिँ यति राजस्व उठायो भनेर चाहिँ त्यसलाई महत्त्व दिएर मैले विकास गर्नको लागि राजस्व उठाएर भनेर हुन्छ।
अध्यक्षज्यू यो गलत नीतिमा चल्दै हुनुहुन्छ।
राजस्व उठाउने त विभिन्न माध्यमहरू छन्। अब देशको समृद्धिको लागि हाम्रो रिसोर्सलाई प्रयोग गरेर देशको विद्युतलाई खपत गर, देशको विद्युतलाई एक्सपोर्ट गर। तपाईँले 4 खरबको चाहिँ पेट्रोल डिजेल ग्यास चाहिँ इम्पोर्ट हुन्छ, त्यसलाई 2 खरब भए पनि कम गर्नुहोस् न, 2 खरब रुपियाँ बच्छ। तपाईँले 12 अरब रुपियाँ यहाँ चाहिँ ट्याक्स उठाएर के गर्नुहुन्छ?
अनि तपाईँले विरोधको लागि भन्दा पनि सरकारलाई सहायता गर्ने हिसाबले अभियान चलाउनु न सर।
अनि त्यो 2 खरब रुपियाँ मलाई बोल्न दिनुहोस् न, मैले सहायता हुने गरेर चलाइरहेको छु। इन्डक्सन बाल्नुहोस् भनेको ग्यासमा अस्ति मैले भनेन, ग्यासको लाइन नबस्नुहोस्, इन्डक्सन बाल्नुहोस्, विद्युतीय चुरो बाल्नुहोस् भने सरकारलाई सहयोग गरेको होइन।
तपाईँको कुरा धेरै जनताले मान्छन्, तपाईँलाई बुझ्छन्, तपाईँलाई प्रिय मान्छन्, तपाईँले सही ढङ्गबाट,
अनि होइन, त्यही त मैले भनिरहेको छु। मैले त्यही तपाईँको धेरै नबोल्नुहोस् न, म मेरो कुरा सुन्नुहोस् न। अब 2 खरबको चाहिँ तपाईँले इम्पोर्ट घटाउने कि 12 अरब चाहिँ जनताबाट, त्यो गरिब जनताबाट उठाएर त्यो महँगी बढाएर अनि म चाहिँ विकास गर्छु भन्ने, तपाईँले चाहिँ ट्रेड डेफिसिट घटाउनुहोस् र लगानीको लागि ठुल्ठुला चाहिँ प्रोजेक्टहरू बनाउनुहोस्। र अहिले हामी खेर गएको करिब करिब यो बर्खामा चाहिँ यो साउन भदौ के अरे असोज कार्तिकमा गएर करिब करिब 800 हजार मेगावाट स्पिल हुँदैछ। त्यो भनेको अरबौँको सम्पत्ति हो। त्यो अरबौँको सम्पत्ति ट्रेड गर्नुहोस्, बेच्नुहोस्, भारतमा बेच्नुहोस्, त्यसबाट कमाउनुहोस् होइन। कमाउने चिज त कति छ कति छ नि, कमाउने चिज धेरै छन्। र प्राइभेट सेक्टरको लगानी बढाउनुहोस्, प्राइभेट सेक्टरबाट लगानी गर्नुहोस् होइन।
तर भ्याटबाट नकमाउनुहोस्।
धेरै कुरा छ यहाँ प्राइभेट सेक्टरलाई। अब देशमा चाहिँ 15 खरबभन्दा बढी चाहिँ ब्याङ्कमा पैसा बसिरहेछ, त्यो पैसा लगानीको लागि ल्याउनुहोस्, लगानी गर्नुहोस् होइन। प्राइभेट सेक्टरलाई, जनतालाई पनि लगानीमा सहभागी गर्नुहोस् होइन। त्यो लगानीको क्षेत्र त कति छ कति छ नि। त्यो ट्याक्स चाहिँ जनतालाई चाहिँ तल्लो स्तरको जनतालाई ट्याक्स उठाएर सबै चिजमा महँगी बढाएर अनि चाहिँ सबै उल्टो दिशातिर देशलाई परनिर्भर बनाएर, यो त देशलाई परनिर्भर बनाउने हो, देशलाई आत्मनिर्भर बनाउनु भएन, देशलाई परनिर्भर बनाएर अनि देश समृद्धि बनाउँछु भनेर हुन्छ।
तपाईँले केही समय अगाडि मेरो एउटा
तपाईँले चाहिँ कस्टम ड्युटी उठाएर अनि तल्लो स्तरको वर्गबाट ट्याक्स उठाएर देश समृद्धि बनाउँछु भनेर बन्छ भनेको, यसका त देश समृद्ध बनाउने त हामीसँग रोडम्याप छ, कसरी बनाउनु पर्छ भनेर।
दुईटा समय अगाडि बसेर सोध्नै दिइरहेको चाहिने सोध्दैन नि फेरि।
देशमा शिक्षा स्वास्थ्यमा जुन ट्याक्स लगायो त्यसमा पनि चाहिँ अहिले नै फ्री गर्न नसक्यो भने शिक्षा स्वास्थ्यमा फ्री गर्नुपर्छ। हामी चाहिँ सरकारमा आयो भने विद्युतमा तपाईँ खानेपानी मान्छेलाई खान पाएको छैन, त्यसमा चाहिँ 13% ट्याक्स लगाएर अहिले चाहिँ म भएको बेलामा 600 रुपियाँ महिनाको तिर्नु पर्थ्यो गाउँ गाउँमा। अहिले खानेपानी लिफ्ट नगरेर खानेपानी खान पाउँदैन। त्यो 600 रुपियाँलाई हामीले 50% घटाएर 300मा झारेको त्यो सबै कस्ट नै त्यो इलेक्ट्रिसिटीको कस्ट हुन्छ। अहिले 13% लगाएर अहिले चाहिँ खानेपानीमा गाउँ गाउँमा बढेको छ। सिँचाइ कृषकले सिँचाइ पाएको छैन, चाहिँ सिँचाइमा 13% भ्याट लगाएको छ। यो कारण यसले कहाँ इम्प्याक्ट गर्छ त? यसले चाहिँ देशको अर्थतन्त्रलाई पोजिटिभ गर्छ कि नेगेटिभ गर्छ हेर्नु पर्ने, कुन सेक्टर हेर्ने। यो विद्युत भनेको सबै चिजको पूर्वाधार हो, त्यो सबै चिजको पूर्वाधार त्यसले त भ्यालु एडिसन गर्छ नि त। त्यो भ्यालु एडिसन गर्ने चिजलाई त तपाईँले हेर्नु पर्यो नि। अरू विषय होला नि, ट्याक्स उठाउने अथवा चाहिँ समृद्धिको लागि लगानी बढाउने कुरा त अरू अरू छन् नि, त्यो अरू विषयलाई चाहिँ ध्यान नदिने, अझ यो आधारभूत विषयलाई चाहिँ बढी
जस्तो अध्यक्ष यो 50 युनिटमा जुन सरकारले ट्याक्स लगाउने भनेको थियो यसलाई चाहिँ बढाएर सरकारले चाहिँ अर्थ मन्त्रालयले होमवर्कमा लागिरहेका छन्। 150 युनिटपछि मात्रै भ्याट लगाउने भन्ने कुरा अहिले चलिरहेको छ।
150 युनिट छ।
तपाईँको धारणा यो पूर्ण रूपमा खारेज गर्नुपर्छ या 150मा लाउँदा ठिक हुन्छ, के छ यसमा धारणा?
योलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। यो 150 युनिट भनेको पनि तपाईँले खपतलाई निरुत्साहित गर्ने हो। चाहिँ मान्छेले खपत गर्न खोज्छन्, 150 युनिट पुगेपछि बन्द गर्छन् होइन, कम गर्न खोज्छन्, चोरी गर्न खोज्छन् होइन, चुहावट गर्न खोज्छन्। 150 युनिट किन पूर्ण रूपमा खारेज गर्नुपर्छ। यो त सबै क्षेत्रमा अहिले चाहिँ यो तपाईँ कोल्ड स्टोरेजहरू अहिले बन्द हुने स्थितिमा पुग्यो, त्यहाँ त 150 युनिट मात्रै खपत हुन्छ, यी सबैमा बढी खपत हुन्छ होइन।
अर्थमन्त्रीले यो कदम चालेका छन्, तपाईँले के भन्नुहुन्छ? अर्थमन्त्रीलाई के छ यहाँको सुझाव?
पूर्ण रूपले खारेज गर्नुपर्छ। यो भ्याट लगानी लागू गर्नु हुँदैन। र अहिले चाहिँ सरकारले अर्को पनि कुरा मैले सुनिरहेको छु र यो भ्याटको कम्पन्सेसन चाहिँ विद्युत प्राधिकरण महसुल घटाएर गर्ने कि भन्ने फेरि उल्टोतिर त उहाँहरू जाँदै हुनुहुन्छ। अब यो के भने सरकारले 13 अरब पैसा प्राधिकरणबाट उठाएर लाने, त्यो पैसा चाहिँ विद्युत प्राधिकरणले कम्पन्सेट गर्ने भन्दाखेरि यो देशमा 1 खरब रुपियाँ त प्राइभेट सेक्टरलाई प्राधिकरणले तिर्नुपर्छ वर्षको, 1 खरब रुपियाँ प्राइभेट सेक्टरको निजी जलविद्युतको। अब निजी जलविद्युतलाई त्यो पैसा प्राधिकरणले तिर्न सकेन, प्राधिकरण त्यत्तिकै त त्यस्तो नर्मल स्थितिमा घाटामा जाँदैछ। घाटामा जाने अवस्थामा यसपालि चाहिँ 12 अरबबाट 5 अरबमा झऱ्यो होइन। त्यस्तै गरेर जाने हो भने अनि त्यसपछि जनताको लगानी छ विद्युतमा, जलविद्युतमा जनताको लगानी छ, ब्याङ्कको लगानी छ। यदि ब्याङ्क स्याङ्क सबै डुबाउने स्थितिमा जाने हो, सरकारलाई अलिकति थोरै चाहिँ ट्याक्स लगेर अन्त लगेर कहाँ खर्च गर्नको लागि लगेर यो ट्याक्स चाहिँ भ्याट चाहिँ विद्युत प्राधिकरणलाई आउने त होइन, सरकारको ढुकुटीमा जाने हो। त्यसको लागि यो सिस्टम ओभरअल इकोनोमीलाई कोल्याप्स गर्नेतिर लाग्ने हो भने अब सरकारले त्यो कुरा कसरी सोचिरहेछ गलततिर होइन।
भनेपछि महसुल घटाउने काम पनि ठिक होइन भन्ने हो।
महसुल घटाउने काम हामीले 25% महसुल घटाएका छौँ। महसुल घटाउने काम चाहिँ आवश्यकता अनुसार घट्दै जान्छ, नेपालको विद्युतको महसुल घट्दै जान्छ। एकातिर प्राधिकरणबाट 12-13 अरब पैसा भ्याटको रूपमा उठाउने अनि महसुल घटाउने भन्दाखेरि त्यो मिलेन। भ्याट हटाउँ अनि महसुल पनि घटाउँदै जानुहोस्, भ्याट हटाउनु पऱ्यो नि। अनि जनतालाई अनि त्यो महसुल चाहिँ जनतालाई त्यो सबै 13 अरब चाहिँ हुने के अरे कम्पन्सेट हुने गरेर हामी महसुल घटाउँछौँ भन्ने, अनि आफू चाहिँ ट्याक्स लाने, त्यो ट्याक्स त लगिरहेछ नि सरकार,
चाहिँ यताबाट महसुल घटाए जस्तो गर्ने, उता भ्याटमा चाहिँ पेल्ने भन्ने सरकारको नीति हो।
भ्याटमा पेल्ने भयो होइन। त्यो भएको हुनाले होइन महसुल घटाउँदै मैले त 25% घटाएको छु नि, 25% चाहिँ 8 वर्षमा महसुल घटाएको छ। नेपालकोमा कुनै पनि कमोडिटीको महसुल घटेको छैन अहिलेसम्म। 72 सालमा तपाईँको जुन महसुल थियो त्यो महसुलमा पनि 9 अरब घाटा थियो। अनि मैले महसुल घटाएर पनि 12-13 अरब नाफामा लगेको हाम्रो विद्युत प्राधिकरण अहिले जुन हिसाबले चाहिँ नाफा घट्दैछ त्यो परिस्थितिलाई पनि हेर्नु पर्यो। महसुल घट्दै जान्छ, नेपालको विद्युतको महसुल घट्दै जान्छ, महसुल घटाउनुपर्छ। तर जनतालाई त 13% भ्याट त उठायो नि त।
जस्तो अध्यक्ष एउटा प्रश्न, अहिले ऊर्जा मन्त्रीले के भनिरहनु भएको छ भने यो बिजुली ठाउँ ठाउँमा जाने जुन समस्या छ त्यसको कारण भनेको उपकरणहरू पुराना भए भन्नुको अर्थ चाहिँ के हो? त्यो नयाँ खरिद बिक्री गर्ने, नयाँ खरिद गर्ने भन्नेतिर हो कि सरकार जान लागेको?
अब हेर्नुहोस्, यस्तो हो, हेर्नुहोस्, आफू व्यवस्थापन गर्न नसक्ने अनि समस्या आएपछि हिजोको मान्छेलाई दोष दिने, यो गलत प्रवृत्तिले कहीँ जाँदैन, होइन?
त्यो त निरन्तर तपाईँमाथि प्रहार भइरहेको छ नि। अध्यक्षज्यूले पनि के अरे प्रधानमन्त्रीले बालेनले पनि ट्रान्समिटर पड्किन्छ भन्नुभयो, ऊर्जा मन्त्रीले उपकरणहरू पुराना भए भन्नुको त त्यो कहीँ न कहीँ तपाईँतिर तिर लाग्यो होइन?
पड्किने भन्ने।
हेर्नुहोस्, मैले 8 वर्षमा यति संरचना परिवर्तन नगरेको भए, यति 800 मेगावाटबाट 5000 मेगावाट नपुर्याएको भए आजको दिनमा 3 दिनमा एक दिन बत्ती आउँथ्यो, 3 दिनमा एक दिन बत्ती आउँथ्यो। बत्ती पनि हुँदैन थियो, ग्यास पनि हुँदैन थियो, पेट्रोल पनि हुँदैन थियो, अनि देशको हालत के हुन्थ्यो? यस्तो परिवर्तन हामीले ल्याएका छौँ। अहिले 30 अरबको चाहिँ विद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ, होइन? यो अवस्थामा आउनु भनेको होइन, सबै ठिक छ।
उपकरण ठिकठाक छन् भन्ने हो।
अहिले सबस्टेसन हाम्रो कार्यकालमा 105 वर्षमा सबस्टेसनको क्षमता 2500 मेगावाट थियो, अहिले 15,000 मेगावाट पुगेको छ सबस्टेसनको क्षमता। अनि कहाँ पड्किन्छ सबस्टेसन? ट्रान्समिसन लाइन 132 मात्रै थियो, सानो ट्रान्समिसन लाइन 400 केबी 200 केबी सबै बनिसकेको छ। अनि त्यसपछि ट्रान्सफर्मरहरू के अरे 20,000 25,000वटा ट्रान्सफर्मर थियो, अहिले करिब करिब 70-80 हजारवटा ट्रान्सफर्मर जडान भइसकेको छ। अहिले तपाईँ काहीँ ट्रान्सफर्मरमा चाहिँ ओभरलोड भयो भने तत्काल चेन्ज हुन्छ, त्यो 2 घन्टामा चेन्ज हुन्छ। अनि त्यो त चेन्ज हुँदै जाने हो नि त, प्रक्रिया हो नि। एकैछिनमा ओभरलोड होला, त्यो त चेन्ज हुन्छ, भएन भने अर्को ट्रान्सफर्मर थप हुन्छ। अनि अलिकति चाहिँ लाइन ओभरलोड भने त्यो पनि छैन। अहिले काठमाडौँमा अन्डरग्राउन्डले पनि सपोर्ट गरिरहेछ, ट्रान्समिसन लाइनहरू अन्डरग्राउन्ड ट्रान्समिसन लाइनहरू बनिरहेछ, देशव्यापी रूपमा ट्रान्समिसन लाइन सबस्टेसनहरू बनिरहेछ, हजारौँ मेगावाटको चाहिँ सबस्टेसनहरू क्यापेसिटी थपेको छ। ट्रान्समिसन लाइन तपाईँको म आउँदाखेरि करिब 3000 सर्किट किलोमिटर पनि थिएन, अहिले 8000 सर्किट किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन 400 केबीसम्मको बनेको छ, होइन? इम्पोर्ट एक्सपोर्ट गर्नलाई सबै ट्रान्समिसन लाइन बनेको छ। अब गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी चाहिँ समस्या आयो भने तत्काल सम्बोधन गर्छौँ भन्नुको सट्टा ए सबै पड्किन्छ, प्रयोगै नगर्नुहोस् भनेको के हो? इन्डियाबाट इम्पोर्ट गर भनेको हो।
भनेपछि गलत लाइनमा जाँदै हो सरकार।
यसो गलत लाइनमा चाहिँ दिइरहेछ। यो कसले सुझाव दिइरहेछ, त्यो सुझाव दिने मान्छे गलत हो, होइन? हिजो पनि त्यही भन्थे, होइन? ट्रान्सफर्मरको चाङ लगायो चाहिँ अब केपी ओलीको सरकारमा ट्रान्सफर्मरको बजार बनायो, होइन, लुकाएर राख्यो भन्थ्यो।
लुकाएर कुलमाने राख्यो भन्ने आरोप लाग्यो
त्यो ट्रान्सफर्मर दिनमा चाहिँ 130वटा शाखा छ, दिनमा चाहिँ हामीलाई 5वटा एउटा शाखामा चाहिन्छ, होइन? कतिवटा दिनमै हजारौँ ट्रान्सफर्मर चाहिन्छ। अनि स्टक नराखेर अनि तपाईँले आज किन्छु भनेर आज किन्न सकिन्छ? अगाडि बढ्नुपर्छ, 2 वर्षपछि ट्रान्सफर्मर आउँछ, त्यो त स्टक हुन्छ, त्यसको मेटेरियल म्यानेजमेन्ट हुन्छ, सबै चिज हुन्छ नि। अनि ट्रान्सफर्मर चाहिँ लो क्वालिटीको किन्यो भन्ने, अनि त्यही उहाँहरूकै मन्त्रालयको सहसचिवले त प्रतिवेदन दिइसकेको छ ट्रान्सफर्मर ठिक छ भनेर त, होइन? अनि यस्ता यस्ता कुरा गरेर अरूलाई दोष दिएर हिजो लोड सेडिङ अन्त्य हुँदाखेरि अरूलाई दोष दिएर जान्थ्यो।
यो उपकरण भनेपछि।
अगाडि बढ्नु पर्यो, अगाडि के गर्दैछ उहाँले, के गर्नुभयो त, अगाडि के गर्नुभयो, जलविद्युत कसरी अगाडि बढाउने, ट्रान्समिसन लाइन अगाडि कसरी बढाउने, अरू थप विषयहरू हामीले हिजो जे गरेको थियो त्यो पनि अगाडि बढाउन सकेको छैन। त्यो भएको हुनाले यसरी अगाडि बढ्नु पर्यो नि, दोष दिएर हुँदैन।
नेपालको विकास बाधक भनेको नेपाली जङ्गल हो। नेपालमा भएका जङ्गलहरूले गर्दा नेपाल विकास हुन सकेन भनेर तपाईँले मन्त्री हुँदा भनेको कुरा हो होइन? त्यो जङ्गलले कसरी बाधा पुर्यायो त्यो आज खण्डन गरिदिनु पर्यो।
तपाईँले यो इस्युलाई डाइभर्ट नगर्नुहोस् न, अहिले इस्यु अर्कै छ, होइन, तपाईँले अर्कैतिर लानुभयो। अब यो जुन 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 कुरा छ, अब दुई तिहाईको सरकार आएको छ, अब नीति नियम कानुन सबै परिवर्तन गर्न सकिन्छ उहाँहरूले, गर्नुहोस्, अब केहीले रोक्दैन उहाँहरूलाई। अब विकास निर्माणलाई द्रुत गति बढाउनलाई उहाँहरूले गर्नु पर्यो, यो विकास दशक घोषणा गरेर जानुपर्छ भनेर त हामीले भनेकै छौँ। अब कुनै पनि नीति नियमले रोक्दैन, नीति नियम चाहिँ बाधक छ भने उहाँले परिवर्तन गर्नु, बाधक छ परिवर्तन गर्नु पर्यो, ऐन चेन्ज गर्नु पर्यो, अनि नियम चेन्ज।
जङ्गलको विषयमा भन्दैन न,
जङ्गलको विषय त नीति नियम चेन्ज गरेपछि त जङ्गलको नियम त अब आइहाल्यो नि। तपाईँले नीति चेन्ज गर्नुहोस् न, ऐन चेन्ज गर्नुहोस् न, ऐन चेन्ज गर्नुभएछ त्यो तत्काल हुन्छ।
सभापति गर्नुपर्ने के हो सरकारले? सरकार कहाँ चुक्यो होला भन्नु
सरकारले गर्नुपर्ने अब आउँदैछ। मैले 5 महिना सबै कुरा भएन भन्नु पनि भन्न मिल्दैन। अब नियम कानुनहरू चेन्ज गर्नलाई लाग्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। हामीले चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्छ, ऐनहरू चेन्ज गर्नुपर्छ। अब ऐनहरू चेन्ज गर्ने, द्रुत विकासको लागि के के बाधक छ सबै चेन्ज गर्ने, किनभने अहिले चाहिँ बहुमत छैन भन्न मिलेन नि, 2/3 सरकार छ, कुनै पनि ऐन चेन्ज गर्न सकिन्छ होइन। त्यो चेन्ज गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामीलाई आवश्यक साथ सहयोग सल्लाह चाहिन्छ भने हामी जहिले पनि तयार छौँ। हामी सधैँ चाहिँ पोजिटिभली यो अभियान पनि सरकारलाई सपोर्ट गर्नलाई दिएको अभियान हो। यो भनेको तपाईँ विद्युतीय चुलो चलाउनुहोस्, विद्युतीय गाडी चलाउनुहोस्, यो ग्यासको लाइनमा नबस्नुहोस् भनेको हामीले विद्युतीय के अरे सरकारलाई सहयोग गरेका हो नि। हामीले त बोलिरहेछौँ नि, हामीले बोलिरहेछौँ, प्रयोग गर्नुहोस् विद्युतको, नेपालको विद्युत प्रयोग गर्नुहोस्।
प्रधानमन्त्रीले भोलि सम्बोधन गर्दैछन्, तपाईँको के छ सुझाव उहाँलाई, के छ कुरा यहीँबाट राखिदिनु न।
अब के सम्बोधन गर्दै हुनुहुन्छ? मैले अहिले सुझाव दिएर तपाईँहरूलाई भनेर के सुझाव होइन।
होइन, अस्तिको सम्बोधनमा उहाँले ट्रान्सफर्मर पड्किन्छ भनेर अभिव्यक्ति दिनुभयो, यसपालि पनि केही त्यस्तै आउँछ कि ग्यासको अभाव छ,
अब ट्रान्सफर मैले भनिहालेँ नि, ट्रान्सफर होइन, सबै यो देशमा भएको सबैले चाहिँ इन्डक्सन चलाउनुहोस्, इलेक्ट्रिकल गाडी चलाउनुहोस्, त्यसको समाधान म लिन्छु, त्यसको समाधान हुन्छ।
पड्क्यो भने जिम्मा कुलमान घिसिङले लिनुहुन्छ?
त्यसको समाधान विद्युत प्राधिकरणमा त्यसको क्षमता विकास भएको छ, त्यो क्षमता छ, अगाडि बढ्छ। तपाईँले आज भनेर म यो सबैले एकै दिनमा एकै घन्टामा 8 बजे, 8 बजेभन्दा सबै इन्डक्सन 8 बजी चल्छ, कसैले 6 बजी चलाउँछ, कसैले 5 बजी चलाउँछ, कसैले 9 बजी चलाउला होइन। अनि चलाऊ भनेर तपाईँले जबरजस्ती पनि चलाउँदैन होइन, पेनिट्रेसन रेट त सर्टेन टाइम लिन्छ नि त्यसले होइन। अनि चलाउँदैन चलाउँ भनेपछि त सबै ब्याक हुने भयो नि। त्यो भएको हुनाले अगाडि बढ्नुपर्छ, सबै कुरा पोजिटिभली जाउँ, सहयोग गरेर जाउँ, साथ दिएर जाउँ र नेपालको जलविद्युतलाई अगाडि बढाएर जानुपर्छ भन्ने
अन्तिममा तपाईँहरूले यो हस्ताक्षर गरेको कहाँ लगेर सङ्कलन गर्नुहुन्छ, कहाँ बुझाउनुहुन्छ? यो हस्ताक्षर कहाँ बुझाउने हो?
यो हामीले यो हस्ताक्षर करिब 1 महिना चल्छ। अब हामी जिल्ला जिल्लामा पनि बुझाउँछौँ र सरकारलाई अन्तिममा सरकारलाई पनि बुझाउँछौँ।
प्रधानमन्त्रीज्यूलाई बुझाउनुहुन्छ।
रकम सङ्कलन गर्ने तपाईँको त्यस्तो योजना छ कि छैन यो हस्ताक्षर अभियान मार्फत?
मुस्ताङ भ्रमणको विषयमा के भनिदिनुहुन्छ अध्यक्ष?
के यो यसको सहयोगमा पहिला पहिलाको हस्ताक्षर अभियानमा रकम पनि सञ्चालन गरिन्थ्यो नि त क्युआर सिउआरबाट।
क्युआर सिउआर भन्ने
हामीले अहिलेसम्म कुनै क्युआर लिएका छैनौँ। हामी हस्ताक्षर अभियान स्वतःस्फूर्त रूपमा आम चाहिँ हाम्रो टोल टोलमा चाहिँ स्वतःस्फूर्त रूपमा बढिरहेको छ। यो अभियानलाई हामी देशव्यापी बनाउँछौँ। आम जनताको समस्याको विषय हो र यो आम जनताले यसलाई साथ सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ। हामीले जनताको इस्युलाई लिएर हामी अगाडि आएका हौँ। हामी संसदमा पनि छैनौँ, संसदमा बोल्न पनि हामीलाई हाम्रो प्रतिनिधि नभएको हुनाले सडकबाट बोल्छौँ, सडकबाट यो इस्युलाई लिएर हिँड्छौँ भनेर हामी आयौँ।
अध्यक्षज्यू, सडकबाटै हो भने त्यसो भए प्रधानमन्त्रीज्यूको मुस्ताङ भ्रमण अलिकति विवादित बन्दैछ, तपाईँको धारणा के हो? तपाईँको पार्टीको धारणा के हो?
मेरो कुनै धारणा छैन। प्रधानमन्त्री पनि आफ्नो पर्सनल भिजिटमा जान सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। उहाँले कुन कुन हिसाबले भिजिट गर्नुभएको छ उहाँलाई नै सोध्नु होला। र
होइन, तपाईँको पार्टीको धारणा त हुन्छ नि एज अ प्रधानमन्त्री कसैले व्यक्तिगत
होइन, मैले यो हाम्रो पार्टीको कुनै धारणा छैन। एउटा प्रधानमन्त्री जहाँ पनि जाँदा, यो देशभित्र जहाँ पनि प्रधानमन्त्री जान सक्नुहुन्छ नि होइन। यो देशभित्र बाउन्ड्रीभित्र प्रधानमन्त्री कसैको चाहिँ कसैलाई नसोधिकन जान सक्नुहुन्छ।
हस् हस्, धन्यवाद।
है।
गलत लाइनमा जाँदै हो सरकार?
यसो गलत लाइनमा चाहिँ दिइरहेछ। यो कसले सुझाव दिइरहेछ, त्यो सुझाव दिने मान्छे गलत हो होइन। हिजो पनि त्यही भन्थे होइन, ट्रान्सफर्मरको चाङ लगायो चाहिँ अब केपी ओलीको सरकारमा ट्रान्सफर्मरको बजार बनायो होइन, लुकाएर राख्यो भन्थ्यो।
लुकाएर कुलमाने राख्यो भन्ने आरोप लाग्यो।
त्यो ट्रान्सफर्मर दिनमा चाहिँ 130वटा शाखा छ, दिनमा चाहिँ हामीलाई 5वटा एउटा शाखामा चाहिन्छ होइन। कतिवटा दिनमै हजारौँ ट्रान्सफर्मर चाहिन्छ। अनि स्टक नराखेर अनि तपाईँले आज किन्छु भनेर आज किन्न सकिन्छ?